मेरो नाम रिया उप्रेती हो, स्टेपिङ स्टोनबाट। आजको हाम्रो जो हुने आज हुनेवाला एसईई अब स्थगित भएको छ, त्यसको लागि सबै धेरै जस्तो स्टुडेन्टहरूलाई एकदमै नराम्रो लागेको छ, मलाई पनि नराम्रो लागेको छ। हिजो एकदमै प्रिपेयर गरेको थिएँ आज एसईई हुन्छ भनेर, तर आज एसईई नै भइदिएन। अब फेरि अझै अझै हार्डवर्क गर्नुपर्छ, अझै एक महिना पढ्नुपर्छ। हामीलाई त केही प्रब्लम भएको छैन, हाम्रो घर पनि यहीँ छ, तर जसको घर यहाँ छैन, टाढाबाट आउनु भएको छ, उनीहरूलाई त अझ गाह्रो हुन्छ नि त। हामीलाई त केही गाह्रो छैन, हाम्रो घर छ, तर कतिपय मान्छेहरू यहाँबाट पनि पहाड गएको छन् कि इक्जाम दिनलाई, र पहाडबाट पनि यहाँ आएको छन् इक्जाम दिनलाई, तर उनीहरूलाई एकदमै गाह्रो भएको छ। त्यसै मलाई त एकदमै नराम्रो लागेको छ।
मेरो नाम ऋतिका भट्टराई हो। म स्टेपिङ स्टोन इङ्ग्लिसको एसईईको विद्यार्थी हो। हिजै थाहा पाएको एसईई स्थगित भयो भनेर प्रिपेयर गरेको थिएँ। अब यत्रो एक हप्तासम्म नसुती नसुती पनि पढिन्थ्यो होइन, टेन्सन हुन्थ्यो एसईई आयो भनेर। अहिले हिजो भर्खरै सुन्दाखेरि चाहिँ एसईई सर्यो भनेर सुनियो के। हुन त हेल्थ मिनिस्टरले 3-4 गते भन्नुभएको थियो, 4-5 गते सर्न सक्छ भनेर, तर यस्तो 12 घन्टा अगाडि चाहिँ नसर्नु पर्ने। विद्यार्थीहरू परबाट डेरा लिँदै आउँछन्, अरूको पैसा बाबाआमा पैसा मागेर अरूलाई मेरो बच्चालाई एसईई दिनु पर्नेले मलाई सेन्टरको लागि पर छ, डेरा बस्नको लागि पनि परबाट आउँछ, तिनीहरूलाई नि गाह्रो हुन्छ। अझ झन् एसईईको तयारी अब वैशाखमा भएपछि त अब एडमिसनको लागि पनि महामारी हुने भयो, विद्यार्थीहरूलाई धेरै घाटा हुने भयो। अब झन् झन् बढी मेहनत गर्नु पर्यो। अब मान्छेहरूलाई, विद्यार्थीहरूलाई, आफ्नो बाबुआमालाई पनि त कति टेन्सन भएको थियो, अब छोराछोरीको एसईई आउला छ, अब एसईई दिएपछि हल्का शान्ति भइन्थ्यो। एसईई पछि पनि त विद्यार्थी र बाबुआमाको प्लान पनि त हुन्छ नि, अब यहाँ गएर यहाँ कलेज गर्ने यताउति, अब काठमाडौँ गएर पनि धेरै विद्यार्थीहरू पढ्थ्यो होला, तिनीहरूको पनि त अब हल्का पछाडि सर्यो। अब अरू पनि स्थगित हुने कुरा छ। यसरी एजुकेसन सिस्टममा धेरै दबाब पर्ने कुरो छ।
रबिता शर्मा,
ए कहाँ कुन स्कुलबाट?
श्री राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयबाट,
ए कहाँ कुन ठाउँ तिम्रो केन्द्र कुन ठाउँ हो?
त्रिनगर स्कुल।
ए यहाँ आएपछि के भयो आज?
आज बन्द छ भनेर भन्यो, हामी फर्केर जान छौँ।
ए फर्किजान छौ? अनि हिजो थाहा पायो थाहा भएन?
हिजो थाहा पाएन सर।
थाहा पाएन होइन? आज कुन विषय थियो?
हजुर, इङ्ग्लिस 8 बजेबाट।
कुन विषय आज? कति बजीबाट? 8 बजीबाट थियो? अनि 7:30 गइहाल्यो त घर। ए सबै साथीहरू फर्किए?
सबै साथीहरू फर्के, धेरै साथीहरू आएको थिए, सब फर्केर गए।
कति आएको थिए यहाँ? कसले भन्यो छैन भनेर?
हजुर,
कसले भन्यो छैन आज हुँदैन इक्जाम भनेर?
यतै सरले भन्नुभयो, स्कुलको सरले।
त्यसरी भन्नुभयो?
अब यो 3 दिन कोरोना भाइरसले गर्दा यो इक्जाम पनि सरेको हुनाले।
सर्यो?
हजुर, हिजो थाहा पाएको त्यो पनि एकचोटि स्कुल आइदिउँ भनेर सोचेको।
हिजो थाहा पाएनौ? ए कन्फर्म भएन होइन?
हजुर,
ए हिजो कसले भनेको थियो?
हिजो एफएममा सुनेको।
एफएममा सुन्नुभयो?
हजुर।
ए अनि आज तयार गरेर आउनुभयो होला नि होइन?
हजुर।
अनि के भयो त पछि?
अब इक्जाम सर्यो, त्यसै कारण के अब घर फर्किने। अब त्यही एक महिनापछि अब कहिले भनेको छ त्यो थाहा छैन। अब सरेर मात्र सरेछ भन्ने मात्र थाहा छ, अरू यति यति गते सरेको छ भन्ने थाहा छैन।
होइन?
हजुर।
अप्ठ्यारो लागेन तपाईँहरूलाई?
लास्टै।
लाग्यो?
हजुर।
मेरो नाम शुभम ऐल, म स्टेपिङ स्टोन इङ्ग्लिस स्कुलमा पढ्छु। हिजो भर्खरै थाहा पाएँ मैले एसईई स्थगित भयो भनेर, तर अहिले स्कुलमा आएपछि थाहा हुन्छ कि एसईई सर्यो भनेर। त मलाई एकदमै नराम्रो लाग्यो। जति प्रिपेयर गरेर आएको थिएँ त्यो अब वेस्ट हुने भयो। अब कहिले पो हुन्छ थाहा भएन, तर जति विद्यार्थीहरू, कतिपय विद्यार्थीहरूको घर छैन, कतिको सेन्टर नजिक आएर बसेका छन्, तर तिनीहरूलाई कति गाह्रो भएको होला। फेरि घर फिर्ता जानु पऱ्यो, खाके त यहीँ बस्नु पऱ्यो, तिनीहरूलाई डेरा भाडा बढी खर्च हुने भयो, अनि कोही त एक्लै बस्ने भए।
अनि यो फट्टा सट्टा लगेर कहाँ चाहिँ पुग्यो अहिले बिहान?
फट्टासट्टा स्कुल आयो एसईई दिन, त्यही कन्फर्म गर्न पुगेको, आफ्नो स्कुल पुगेको कन्फर्म गर्नलाई।
यहीँ आफ्नो स्कुल आयो होइन? त्यहाँ सेन्टर गयो गएन?
हजुर, सेन्टर गएन, अब स्कुल कन्फर्म गरेर जाउँ भनेर सोचेको,
सेन्टर गयो गएन? ए नहुने भयो अनि घरमा सुन्ने अब।
अब घर फिर्ता जानु पऱ्यो।
खुसी लाग्छ कि फर्किँदाखेरि?
एकदमै नराम्रो लागेको छ, अब के भन्नु, अब जति छिटो इक्जाम सकिन्छ जस्तो लाग्यो, छिटो छिटो इक्जाम सकिएला जस्तो लागेको थियो, अब टेन्सन बढी हुने भयो।
सकिन्थ्यो, टेन्सन कम हुन्थ्यो, कम हुन्थ्यो।
इक्जाम सकिएपछि के गर्ने खालको सोच गरेको थियो?
अब इक्जाम सकिएपछि रिल्याक्स गर्ने, एकदम हल्का घुम्ने, त्यसपछि बिस्तारै सोचिन्थ्यो के हुन्छ त्यही त।
प्लस टूको लागि होइन?